उपराष्ट्रपतिको सन्दर्भमा खासै भूमिका त्यस्तो महत्त्वपूर्ण देखिरहेको छैन। आज नेपाली जनताले ती कुराहरू बेला बखत हामीले विभिन्न गाउँठाउँमा, बजारहरूमा बौद्धिक समुदायले यो कुराहरू हामीसँग पनि गरेका छन्। उपराष्ट्रपति नराख्ने भन्ने विषय त रहँदैन, राख्नुपर्छ, तर उहाँको भूमिकालाई के गर्ने भन्ने विषयमा अघि नै धेरै कुराहरू आयो कि हाम्रो संविधान संशोधन गरेर जान सकिने चिज हो। त्यसो भएको हुनाले यो विषयमा हामीले केही संशोधन गरेर उहाँको भूमिकालाई राष्ट्रिय सभाको अध्यक्षता दिनेदेखि लिएर अन्य कुराहरू के हुन सक्छ, यदि उहाँको सामान्य उपराष्ट्रपतिको भूमिकालाई हामीले सशक्त नबनाउने हो भने उहाँको जो सल्लाहकार 5 जना लगायत अन्य सहयोगीहरू, यी धेरै आर्थिक भार राष्ट्रलाई पर्ने गरी हामीले राख्न जरुरी छैन। यो विषयमा हामी दलहरूले, सरकारले विशेष गरी र हामी राजनीतिक दलहरूले सबैले सोच्न जरुरी छ। यो विषयमा सरकारले सबै दलहरूसँग छलफल गरेर यो विषयमा केही सोच्नुपर्ने बेला आयो भन्ने मलाई लाग्छ। र सँगै राष्ट्रपति, सामान्य राष्ट्रपति अहिले हाम्रो देशमा छ। हामीले सामान्य राष्ट्रपतिलाई पनि जबरजस्त विवादित बनाउने कोसिसहरू, प्रयत्नहरू हामीले गऱ्यौँ। कि एउटा उदाहरण दिन चाहन्छु कि सम्मानित राष्ट्रपति, सामान्य राष्ट्रपतिको हातमा सुरक्षा चाँजो बाँझो सबै गर्ने कुरा सवारीमा जाँदाखेरि, चाहे संसद अधिवेशनमा आउँदा होस्, चाहे अन्य देशका भागहरूमा जाँदाखेरि यसका सबै सुरक्षा संयन्त्रको जिम्मेवारी सबै सरकारलाई हुन्छ। तर सरकारले सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त गर्न नसक्दाखेरि त्यहाँ कहिलेकाहीँ बौद्धिक व्यक्तित्वहरूले केही धक्का खानु परेको इतिहासहरू छन्। तर आलोचना हुन्छ राष्ट्रपतिको, के जिम्मेवारी सरकारको होइन? सरकारले सवारी गराउँदाखेरि आफ्नो सुरक्षा संयन्त्र किन चुस्त दुरुस्त गर्न सकेन र सामान्य राष्ट्रपतिलाई विवादित गराउने काम गर्छ? यतिसम्म घटिया कुरा हुन्छ कि कहिलेकाहीँ यो संसदमा मैले सुनेको थिएँ, म त्यतिखेर सांसद थिइनँ, राष्ट्रपति कार्यालयमा कार्पेट फेरिन्छ तर राष्ट्रपतिले कार्पेट फेर्छ कहीँ? राष्ट्रपतिले कहीँ खाता सञ्चालन गर्छ? एउटा गाउँपालिकाको अध्यक्षको नाममा खाता सञ्चालन हुन्न भने राष्ट्रपति आफैले खर्च गर्ने विषय हुन्छ। तर भनिन्छ राष्ट्रपतिले यति लाखको यति करोडको कार्पेट फेर्यो रे। यस्ता लज्जास्पद हामी सांसदहरू कुरा गर्छौँ यो सदनमा, यस्ता कुराहरू हामीले गर्न जरुरी छैन। त्यसैले अब हामी माथि उठेर हाम्रो सम्मानित राष्ट्रपति लगायतका हाम्रो नेपालका सम्मानित व्यक्तित्वहरूको मान सम्मान र देशलाई सिस्टम र सभ्य ढङ्गले लाने सन्दर्भमा बौद्धिक हिसाबले हामी माथि उठेर अगाडि बढ्न जरुरी छ। अन्तमा कि यो बजेट सबैले महसुस हुने गरी छलफल हुन जरुरी छ, नत्र भने लोकतन्त्रमा सरकार पक्षले सबै गर्ने हो भने यो लोकतन्त्र लोकतान्त्रिक व्यवस्था हो कि होइन हामीले भन्ने समय आएको छ। त्यसैले संशोधन गरेर हामीले हिजो त्यो सिस्टम थिएन भने पनि अब केही संशोधन गरेर जाने सिस्टमको सुरुवात गर्नुपर्छ। यो आजलाई मात्र होइन, भोलिलाई भविष्यलाई पनि सबैलाई यो चिजले राम्रो गर्छ भन्ने मलाई लाग्छ भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।